भित्र म गराएको नि हुनसक्छ फेरि यिनीहरूले। ओइ बारी त नपुग अरे, बाटो टोक्ने यार। So hey everyone, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिकै छु भनौँ है। अनि सो अहिले चाहिँ म बारीतिर आएको, खरबारीतिर आयो, धुस काटेर जानु पऱ्यो आज। ट्याक्क घाँस छैन, घाँस काट्न आएको खासमा चाहिँ। अनि यहाँबाट खतरा मिर्गो पनि हिँड्ने रहेछ क्या, यहाँ आउनुभयो त अरू रातै बनाइरहेछ गोरेटो। यी साला मिर्गोले हो कि हाम्रो कोरोबर सब खाइदिएको त्यो पिनालु, ए पिनालु त होइन क्या अरे यार, पिनालु त साराले है, तर यो कोरोबर सब मिर्गोले खाइदिन्छ क्या। घाँस काटौँ, धेरै मजाक नगरौँ है। अब यही घाँस च्याप्प काटेर जानुपर्ने हुन्छ। म चाहिँ अब क्यामेरा चाहिँ त्यतैतिर गर्नु पर्ला जस्तो छ एकछिन है। ट्याक्क हल्का त देखाउनु पऱ्यो नि त होइन, घाँस सास काटेको कसरी काट्ने हो होइन, सिकाउनु पऱ्यो नि त होइन, तपाईँहरूलाई नि अब नआउन सक्छ। ल काटिदिन्छु। देख्न सक्नुहुन्छ अहिले चाहिँ मैले घाँस काटेर ल सब तरिकाले राखेको छु च्याट्ट पारेर है। अब चाहिँ म भारी हाल्न लाग्यो, पुगे जस्तो लाग्यो, भर्खरैको भर्खरै काटिदिएर सकेँ नि त। अनि मैले त त्यति छिटो खतरा मेसिनभन्दा पनि हिम्मा राख्नु पर्ला जस्तो छ है। नहल्ली त बाबु, ओए कस्तो मिलेको यार, हिम्मै हो कि फेरि भारी हाल्ने, खस्लाई फेरि खस्यो भने त बर्बाद हुन्छ नि त। मोबाइल फुट्यो भने त फेरि गिफ्ट गरिने नि कोही छैनन्। ससुरालीमा छिनछिनमा बस्यो कान्छी साली। ओए मोबाइल टच भयो क्या, भारी त नपुग्ला जस्तो लाग्यो यार। हे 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 ओइ भैँसा खोइ कहाँ राखेँ यार भैँसा, हँसिया हरायो गाइस, हँसिया हरायो। यसलाई काटिदिनु पर्यो यार यसलाई। यसको चाहिँ त्यो के फल पनि लाग्छ भाइ यसको, थाहा छैन तपाईँहरूलाई तर होइन, यसको खान्छन् कि त्यो काला काला हुन्छ पाक्यो भने दामी हुन्छ यसको। यो रुखको चाहिँ नाम अलि थाहा भएन होइन मलाई, तर यसको चाहिँ खान्छन् क्या, यही रुखको हो कि थाहा चाहिँ छ है फेरि मलाई। ल यो चाहिँ काटिदिन्छु मैले, अब थोरै पुगेन जस्तो छ भारी, भारी चाहिँ पुग्यो अहिले। अब चाहिँ चलिदिनु लाग्यो है म। ए भारी चाहिँ च्याप्प पुगेर बोकेर जानुपर्ने हुन्छ अब। धेरै ठुलो त अब काट्दैन के रे, काट्ने जाँगरै चल्न, म त काटिदिन्थेँ। आएन यसका बाजी कस्तो भिजाएको यार।
भर्खरै दुई तिनवटा वन कुखुराले जिस्काएर गयो यार। टोक्नेलाई अहिले गुरेल लिएर ठोकिदिन्छु अनि थाहा हुन्छ होइन। यसका बाजे बल्ल बल्ल अहिले चाहिँ गोठतिर आइयो। अनि गोठतिर आएर घाँस सास हल्का हालिदियो होइन। अनि सो अहिले चाहिँ यतातिर हाम्रो दोताले साइडतिर चाहिँ यसरी चाहिँ पानी मै हाम्रो के हो पानी त सानो आयो कि र भाइ आउनु चाहिँ अब खुलाएर खाइदिउँ न होइन। 2 दिन हो कि 3 दिन लगाएर झारा बुढाहरूले अहिले चाहिँ ट्याक्क बल्ल पानी आएछ, खुसी लाग्यो। चाहिँ मजाले घाम ताप्दै खानुपर्ने हुन्छ सुन्तला है। घाम तापेर खानुको छुट्टै मजा खाने फेरि सुन्तला है। नखाँदै आनन्द आइसकेको छ घामकोले। झन् सुन्तला खाँदा कस्तो आनन्द आला त। सो अहिले चाहिँ म घरतिर जानु लागेको है, त्यस्तो पारेर यो बरु त लगेर जानु पऱ्यो नि त होइन। घरतिर अब यसो कामसाम पनि हानिन्छ कि फेरि कहिलेकाहीँ, अनि त्यो गर्दाखेरि यस्तो अब चाहिँ घरतिर लाग्दिएको म। अम्बरै के हो यो? ल सही यार के त हो, भ्लगिङ हान्दा हान्दै के फेला पऱ्यो यस्तो भनेर ठ्याक्क थम्बनेल त अब भइ त हाल्यो नि अब। हेर्नुहोस् त यहाँ के हो यो? आमा, कसरी चिन्नुहुन्छ र यस्तो? हेर्नै राम्रोसित। के हो के हो के हो? मौरी पनि होइन, अरिङ्गाल पनि होइन यार, के हो यार यो? झिमिक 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 गरेर आयो के, कतै तोक्ने त होइन मलाई? हाँ तोक्ने त होइन, यसो छुइदिउँ क्या हो? छुइदिउँ है, किन गरेँ त यार यसले त। के हो यो? What is this guys? What is this? बरु यसलाई यो चाहिँ यस्तो होला कि यो म चाहिँ मै हुन्छ यसको होइन, तर ठुलो म हुन्न क्या, सानो खालको म हुन्छ होला सायद। यसलाई मैले छुने भने नि के हुन्न होला है, हेर्नु है, म हातैले छुनेवाला छु है यसलाई, के हुन्छ कि हुँदैन है। ल है हेर्नु अब हात लाग्दा नि केही गरेन क्या अब, हेर्नु न यार यस्तो कि केही गरेन त, यो मौरी हो कि के हो रे यार, म बुझ्नै सकेन के। हात लाग्दा नि यस्तो गरेन त, ओइ ओइ टोक्छ क्या हो, के हो यार, म बुझ्नै सकेन है यो चाहिँ के हो। यति साना छ कमिला जत्रा, ठुलै छ कि फेरि। के हो गाइज यार यो कमेन्ट गर्नु यसो, हामी पनि थाहा पाऊँ। अब मैले थाहा पाउनलाई त आमालाई सोध्नुपर्छ फेरि है। सानसानो छ यार, के गर्ने त यसलाई, के गर्ने हो यार। यसलाई भोलि आएर लगौँ भने यो भोलि भाग्छ होला सायद, यो आज नै भाग्छ होला झारुले। यस्तोमा त बस्दैन अनि यहाँ त अहिले त बेलुकी त अलि त्यहाँ त पुरै शीत पर्छ नि त अनि। कति उस छ कि फेरि, टोक्न पनि टोक्दैन, के गरौँ यार। लास्ट एकचोटि तराईको चाहिँ हात लगेर अनि टोको भयो भने चाहिँ लग्दैन, टोक्ने भने लग्छु ल, फिक्स कुरा। अया टोको ल, अब म जान्छु घर आज है। यहाँभित्र म गराएको नि हुनसक्छ फेरि यिनीहरूले। ओइ टोक्छ क्या हो, नटोक है, म तिमीलाई केही नि गरेन, यसो हेर्छु मात्र। होइन यार, यो हात दाहिने हातमा तोकिदियो भने त फेरि खान पनि मिलेन नि त। देब्रे हात दिमाग त लगाउनु पऱ्यो नि त ल। खै छाड्दै त हेरौँ। ए बाबु, ए बाबु छाड्देऊ त, केही गरेन कि हेर्नु है। ल खा मेरो हात खा भन्दा नि यी खाउँदै खाउन्न त।
आइज त मेरो हातमा बस, आइज। कस्तो खालको मौरी पऱ्यो यार यो यार, कि म मान्छे नै कडा भएर हो कि यार, यस्तो यार नतोक्ने यार। कि प्लास्टिकमा हालेर लग्नुपर्छ कि के के गरौँ यार। अब चाहिँ मौरी पालन चाहिँ गर्नु पर्ने छ। यसो गोजीतिर प्लास्टिक निकालौँ है रहेछ भाइ, प्लास्टिकमा हालेर लगिदिन्छु म। यसलाई फेरि अलि न्यानो तातो ठाउँमा मैले चाहिँ प्लास्टिक ल्याइछ है, यसैमा हालेर लगिदिन्छु म। अब ओइ के हो यहाँ लगाइजहरू, अब चाहिँ यसैमा हालेर लगिदिन्छु म चाहिँ प्लास्टिकमा। ल अम्बरै बात तोक्ने हो यार। ला सब भाग्ला यार अम्बरै। छ्या मासलाई केमा अट्क्यो झन्। ला अब मारो मलाई। छ्या छ्या म नगर्नु पर्ने यस्तो काम थैत बर्बाद भयो नि यार। ल मासला हेर्नु त बिचरा, ए बस्या रहेछ यार प्लास्टिकमा नि डन्नै। ल ल लगेर जानु पर्यो। बाफ्रे बाफ्रे गाईचरी अहिले चाहिँ मैले यहाँ हालिदिएँ है। हेर्नु त बाफ्रे बाफ्रे। ल यहाँ हालिदिएछु है मैले चाहिँ, घर लगेर ट्याक्क पारेर अलि राम्रो ठाउँमा राख्न पर्ने हुन्छ। अब निकालियो निकालियो है, अरू चाहिँ यहीँ बसिराख अझै। ल है मैले चाहिँ अब प्लास्टिकमा हालेर लग्दैछु ट्याक्क। अब धेरै थाकेँ है यार, माथिबाट बाबालाई के चामलहरू ल्याइदिएर आएको, गरुङ्गै गरुङ्गै थियो, अनि फेरि घाँस काट्न गइयो। ओहो थाकियो यार धेरै। फेरि यहाँबाट हिँडेर जानु पऱ्यो उता, फेरि फुटबल खेल्नु पऱ्यो वहाँ गएर। ए ल साथीभाइहरू, आजको भिडियो चाहिँ म यति एन्ड गर्छु। अब चाहिँ यो सारेको यो हालिदिएको चाहिँ अर्को भिडियो आउँछ। Thanks for watching my video. अब चाहिँ के भन्नु र, जसले अन्तिमसम्म भिडियो हेर्नुभयो तपाईँलाई चाहिँ मनैदेखि धन्यवाद है। अहिले चाहिँ म घुनाघार दोतालेको खोलातिर छु। So bye bye guys, thanks for watching my video. See you tomorrow, take care.